नमस्कार,
योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कुलिङ पिरियड छेडखानीमा जिम्मेवार ठहरिएको 7 दिनपछि रामहरि खतिवड़ाको राजीनामा। 3 सचिवलाई कारवाहीको दायरामा ल्याउन अझै आलटाल।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पाए विश्वासको मत। पक्षमा 63 मत, विपक्षमा 22 मत।
नेपालमा विदेशी नागरिकको गैरकानूनी गतिविधि बढ्दो। पछिल्लो 8 महिनामा 1600 जना डिपोर्ट, सबैभन्दा धेरै चिनिया, राष्ट्रिय सुरक्षामा गम्भीर चुनौती।
युद्ध सुरु भए यता पहिलो पटक ट्रम्प र पुटिन प्रत्यक्ष भेटवार्ता गर्दै रुस युक्रेन युद्ध अन्त्य गर्ने मुख्य एजेन्डा, रुसले हडपेको भूमि फिर्ता गराउन पहल।
र म्याट्रिक्स फाइट नाइट विजेता रविन्द्र ढाँटलाई 2 लाख सहित काठमाडौँ महानगरको सम्मान। खोखो विश्वकप उपविजेता महिला र पुरुष टोलीलाई 11-11 लाख प्रदान। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सतर्कता केन्द्रको 24औं स्थापना दिवसका अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधानको निर्देशक सिद्धान्तलाई ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती गर्दै नगरी जनतालाई सहज सेवा प्रवाहको सरकारको दायित्वमा कुनै कमजोरी हुन नहुने बताउनुभयो। भ्रष्ट आचरण र पथ भ्रष्ट भएका व्यक्ति छन् भने पदासीन भए पनि तिनले मनदेखि अरूको सम्मान नपाउने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफ्नो नाम भजाएर कसैले गलत काम गराउन खोजे भने झपारेर पठाउन सुझाव समेत दिनुभएको छ। का मानिस वा सार्वजनिक रूपमा गिर्ने गरी कुनै काम नगर्न आग्रह समेत गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घले भने झैँ कोही पनि पछि नपरुन् भनेर मानसिक जैविक आवश्यकता परिपूर्ति र सम्मानित एवं सुरक्षित जीवनयापनका लागि दृढ सङ्कल्प गर्न आग्रह समेत गर्नुभयो। विदेशबाट नेपालीहरू निष्कासित डिपोर्ट भएको समाचार आइरहँदा नेपालले पनि ठूलो संख्यामा विदेशी नागरिकलाई निष्कासन गरिरहेको तथ्य बाहिर आएको छ। नेपालमा गैरकानूनी रूपमा बसोबास गर्दै आएका विदेशीहरूलाई निष्कासन गरिने क्रम हरेक वर्ष बढ्दो छ। एक रिपोर्ट।
कुनै पनि देशको कानुनले वर्जित गरेको कार्य गर्ने व्यक्ति कसुरदार ठहरिन्छ। त्यसैले जुनसुकै देशको कानुन उल्लङ्घन गर्ने छुट कसैलाई हुँदैन। संसारका विभिन्न मुलुकमा रहेका नेपालीहरूले सम्बन्धित राष्ट्रको कानुन विपरीत काम गर्दा ती देशहरूबाट निष्कासित हुनु परेको छ। तर रोचक तथ्य के छ भने नेपालबाट निष्कासित हुने विदेशीहरूको संख्या पनि उल्लेख्य छ। नेपालमा धेरै विदेशी पर्यटक आउने गरे तापनि कतिपयको उद्देश्य फरक हुँदा उनीहरू गैरकानुनी काममा संलग्न हुने गरेका छन्। नेपालको अध्यागमन ऐनमा विभिन्न अध्यागमन कसुरहरू उल्लेख गरिएका छन्। भिसाको अवधिभन्दा बढी बस्ने ओभरस्टे, नक्कली भिसा र राहदानी प्रयोग गर्ने, लागु औषध कारोबार, विदेशी मुद्रा अपचलन, मानव बेचबिखन, यौन दुराचार र अभद्र व्यवहार जस्ता कसुरमा संलग्न विदेशी नागरिकलाई कसुर अनुसार अवधि तोकेर वा नतोकेर सम्बन्धित मुलुकमा निष्कासन गर्ने कानुनी प्रावधान छ। यही प्रावधानमा टेकेर अध्यागमन विभागले विदेशी नागरिकहरूलाई निष्कासन गर्दै आएको छ। यसरी निष्कासित हुने विदेशीको संख्या प्रत्येक वर्ष बढी नै रहेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार 2021मा विभिन्न कसुरमा 880 जनालाई नेपालबाट निष्कासन गरिँदा सन् 2022मा यो संख्या बढेर 1167 पुगेको थियो। त्यस्तै सन् 2023मा 1443 जना निष्कासित हुँदा सन् 2024मा गैर कानुनी काममा संलग्न 1506 जना विदेशीलाई नेपालबाट निष्कासन गरिएको छ। सन् 2025को पहिलो 8 महिनामा नै यो संख्या बढेर 1606 पुगिसकेको छ।
अहिले हामीले मिडियामा जुन सुनेका छौँ, विदेशबाट यति नागरिकहरू नेपालमा डिपोर्ट भएर आए भन्ने चाहिँ हाम्रो अलिक बढी सूचना चाहिँ आउने गरेको छ। तर त्यहाँभन्दा बढी सङ्ख्यामा हामीहरूले विदेशी नागरिकहरूलाई प्रत्येक वर्ष हामीले डिपोर्टेसन गर्ने गरेका छौँ। सङ्ख्यात्मक रूपमा यो ओभरस्टे बसेर त्यसपछि डिपोर्टेसन हुनेको सङ्ख्या चाहिँ उल्लेख्य रहेको छ र प्रत्येक वर्ष 30देखि 40 जना चाहिँ हाम्रो लागु औषध र त्यसपछि विदेशी मुद्रा अपचलन र अन्य अभद्र व्यवहार साथसाथै चाहिँ यौन दुराचार मुद्दामा पनि उहाँहरू दोषी ठहर भएर हामीले डिपोर्टेसन गरेको अवस्था छ।
नेपाल भ्रमणमा आउने विदेशीहरूमा सबैभन्दा बढी चिनिया नागरिक हुने भएकाले गैर कानुनी गतिविधिमा पनि उनीहरूकै संलग्नता धेरै देखिन्छ। कारबाहीमा पर्ने हरेक 100 जना विदेशी मध्ये 45 देखि 50 जनासम्म चिनिया नागरिक हुने गरेका छन्। यस तथ्याङ्कले उत्तरी छिमेकी चीनबाट आउने नागरिक नै नेपालबाट निष्कासन हुनेमा अग्रपंक्तिमा रहेको देखाउँछ। यसबाहेक अमेरिका, पाकिस्तान, बङ्गलादेश र बेलायतका नागरिकहरू पनि विभिन्न कसुरमा संलग्न भएको पाइएको छ। तर सङ्ख्यात्मक रूपमा सबैभन्दा धेरै भने भिसाको अवधिभन्दा बढी बसेर निष्कासन हुनेहरू छन्। प्रत्येक वर्ष औसतमा 30 देखि 40 जना विदेशी लागु औषध, विदेशी मुद्रा अपचलन र यौन दुराचार जस्ता गम्भीर अपराधमा संलग्न हुने गरेका छन्।
हुन त हाम्रो नेपाल भ्रमण गर्ने विदेशीहरूमा चाहिँ सबैभन्दा बढी नागरिक चाहिँ चीनबाट नेपाल आउँछन्, किनभने नेपाल सरकारले चिनिया नागरिकहरूलाई 150 दिनसम्मको पर्यटक भिसा निःशुल्क पनि गरेको छ भ्रमण प्रयोजनको लागि। र यस्ता चिनिया नागरिकहरू कति यहाँ काम गर्न पनि आउनुहुन्छ, कति बिजनेस प्रयोजनको लागि बस्नु भएको छ र सँगसँगै कति रेसिडेन्सियल भिसाको लागि एप्लाई गर्न पनि प्रयास गरिरहेको हुनुहुन्छ। अब धेरै नागरिकहरू पनि चीनबाटै आउनु भएको छ र सरस्वती हेर्दाखेरिमा 100मा 46-47 जना चिनिया नागरिकहरू यसरी चाहिँ कारवाहीमा परेर अनि डिपोर्टेसनमा हामीले प्रक्रियामा अगाडि बढाएको अवस्था देखिन्छ।
अध्यागमन विभागले कतिपय विदेशी नागरिकलाई नेपाल प्रवेश गर्नु अगावै विमानस्थलबाटै निष्कासन गरी सम्बन्धित वायु सेवा मार्फत फिर्ता पठाउने गरेको छ। नेपालमा व्यक्तिको निगरानी गर्ने प्रणाली ट्र्याकिङ सिस्टम कमजोर हुँदा गैरकानुनी रूपमा बसेका विदेशीलाई पहिचान गर्न कठिन हुने गरेको छ। यद्यपि पर्यटक प्रहरीले विभिन्न स्थानबाट त्यस्ता व्यक्तिलाई नियन्त्रणमा लिने गरेको छ। ओभरस्टे भएका वा अन्य अपराधमा अदालतबाट दोषी ठहर भई कारागारमा सजाय भुक्तान गरेकाहरूलाई अध्यागमनले निष्कासनको प्रक्रिया अघि बढाउँछ। सामान्यतः एक वर्षभन्दा कम ओभरस्टे गरेका व्यक्ति उक्त भिसा वर्षभित्र पुनः नेपाल आउन पाउँदैनन्। सोभन्दा बढी अवधि बसेकाहरूलाई 2 वर्ष नेपाल प्रवेशमा रोक लगाइन्छ। आर्थिक वा अन्य गम्भीर अपराधमा जोडिएकालाई 5 वर्षसम्म नेपाल आउन नपाउने गरी निष्कासन गर्ने गरिएको छ। निष्कासन गर्नुअघि नियमअनुसार भिसा नियमित गर्ने, विलम्ब शुल्क र जरिवाना तिर्ने तथा गन्तव्य मुलुकसम्मको टिकट पेश गर्ने जस्ता अध्यागमनका सबै प्रक्रिया पुरा गर्नुपर्छ। ओभरस्टे भएको अवधिको दैनिक 8 अमेरिकी डलरका दरले शुल्क तिर्नुपर्छ भने महानिर्देशकले कसुरको प्रकृति हेरी 50,000 रुपियाँसम्म जरिवाना गराउन सक्ने प्रावधान छ। नेपालबाट निष्कासित हुने विदेशी नागरिकको बढ्दो आँकडाले एकातिर नेपाल विदेशीहरूका लागि अवैध गतिविधिको केन्द्र बन्दै गएको सङ्केत गर्छ भने अर्कोतिर मुलुकको कमजोर अध्यागमन निगरानी प्रणालीलाई पनि उदाङ्गो पारेको छ। ओभरस्टे जस्ता सामान्य कसुरदेखि लागु औषध र मानव बेचबिखनसम्मका गम्भीर अपराधमा विदेशीको संलग्नता बढ्नु राष्ट्रिय सुरक्षाका लागि समेत गम्भीर चुनौती हो। तथ्याङ्कले कारबाहीको प्रक्रिया बढेको देखाए तापनि यो समस्याको समाधान होइन। विमानस्थलबाटै प्रवेशमा कडाई गर्ने, शङ्कास्पद गतिविधि भएका विदेशीको प्रभावकारी निगरानी गर्ने र प्रविधिमा आधारित ट्र्याकिङ सिस्टम तत्काल लागू गर्नेतर्फ राज्यको ध्यान जान अपरिहार्य छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत प्राप्त गर्नुभएको छ। आज प्रदेशसभाको बैठकमा बानियाले राख्नुभएको प्रस्तावको पक्षमा 63 मत, विपक्षमा 22 मत खसेको हो। 7 सांसद भने तटस्थ बसेका थिए। मतदानमा कुल 92 सांसद उपस्थित भएका थिए। बानिया बागमती प्रदेशका छैटौं मुख्यमन्त्रीका रूपमा यही साउन 19 गते नियुक्त हुनुभएको थियो। बानियाले आफ्नै दलका नेता बहादुर सिंह लामामाथि अविश्वासको प्रस्ताव दर्ता गरी मुख्यमन्त्रीबाट हटाउनु भएको थियो। लामा पक्षले मुख्यमन्त्री बानियालाई विश्वासको मत दिन नसकिने बताउँदै आए पनि अन्तिम चरणमा मन्त्री पाउने आश्वासनपछि विश्वासको मत दिन हेटौँडा पुगेका थिए। यस्तै बानियालाई समेत देउवाले लामाको माग पूरा गर्न निर्देशन दिइसक्नु भएको छ। प्रदेशसभामा विपक्षी दलहरूले भने ठूला दलहरू मिल्दा पनि पटक पटक नयाँ नयाँ रूपमा विश्वासको मत माग्ने काम भइरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको राजनैतिक टकराव एमाले निकट संगठनसम्मै विस्तार हुन पुगेको छ। सम्पर्क कार्यालय खोलेरै राजनैतिक सक्रियता बढाउँदै ओली इतरका कम्युनिस्टलाई एक ढिक्का गरी काउन्टर दिने रणनीतिमा भण्डारी लागेपछि पार्टी राजनीतिमा उनको यात्रालाई पूर्णविराम लगाइसकेका ओलीले भण्डारीको एकपछि अर्को अस्त्रमाथि प्रहार गरिरहेका छन्। एक रिपोर्ट।
एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणापछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग बिच्किएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली झनै निर्मम बन्दै गएका छन्।
संस्थागत निर्णय नै गराएर विद्याको राजनीतिक यात्रालाई पूर्णविराम लगाएका ओली विद्या निकट समूह हुँदै संगठनमाथिको प्रहारमा उत्रिएका छन्। पछिल्लो समय आफू विरुद्ध प्रयोग हुन थालेपछि मदन भण्डारी फाउन्डेसन ओलीको निशानामा परेको छ। भण्डारीलाई राजनीतिमा प्रतिबन्ध लगाउने निर्णय गरेका ओलीले भण्डारी पुत्री उषा किरण भण्डारी अध्यक्ष रहेको फाउन्डेसनमाथि घेराबन्दी थालेका हुन्। यसको कारण हो निजी निवास भंगालबाट राजनैतिक गतिविधिमा सक्रिय विद्या भण्डारीले मदन भण्डारी फाउन्डेसन मार्फत आफ्ना श्रीमान मदन भण्डारीले पहिलो निर्वाचनमा कार्यालय बनाएको घर भाडामा लिएर सम्पर्क कार्यालय स्थापना गरी राजनीतिमा पुनरागमन गर्ने नीति बनाउनु। यही कदमपछि झस्किएका ओली फाउन्डेसन विरुद्ध आगो ओकल्न थालेका छन्। आफू निकट एमाले उपमहासचिव प्रदीप गेवालीको नेतृत्वमा 3 दशकपछि मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय बनाएर विद्यालाई काउन्टर दिएका ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको दावी गरेका छन्। मदन आश्रित स्मृतिमा श्रद्धाञ्जली दिन नपाउने स्थिति बनेपछि मात्र मदन भण्डारी फाउन्डेसन बनेको, तर त्यो पार्टी र आन्दोलनप्रति निष्ठाका साथ नजन्मिएको उनले बताएका छन्।
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको। अर्को जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो।
जबकि गत असार 14 गते मदन भण्डारीको 74औं जन्मजयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमको उद्घाटन स्वयं प्रधानमन्त्री ओलीले नै गरेका थिए। भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्ने हल्ला चलेकाले ओली उपस्थित हुने वा नहुने भन्ने टिक्का टिप्पणीलाई इङ्गित गर्दै ओलीले एमाले र एमाले निकट संस्थाहरूमा भाँडभैलो नहुने दावी गर्दै एकताको सन्देश दिन भ्याएका थिए।
नेकपा एमाले जहाँ छ, नेकपा एमालेसँग निकट रहेका यस्ता सङ्गठनहरू जहाँ छन् त्यहाँ भाँडिन्छ। कसरी भाँडिन्छ? म आउने कार्यक्रम कसरी भाँडिन्छ? विद्या भण्डारीजी आउने कार्यक्रम कसरी भाँडिन्छ? कसले भनेर भाँडिन्छ? अब
प्रधानमन्त्री ओली उनी पात्र हुन् जो एमाले भित्र कमजोर अवस्थामा पुगेका बेला मदन भण्डारी फाउन्डेसनको आडमा, त्यो पनि विद्या भण्डारीसँगै मिलेर राजनीति गरेका थिए। एमाले आफ्नो सैद्धान्तिक आधार मानेको जनताको बहुदलीय जनवाद जबजका प्रणेता तत्कालीन महासचिव मदन भण्डारीको 2050 सालमा चितवनको दासढुङ्गामा रहस्यमय जीप दुर्घटनामा मृत्यु भएपछि एमाले जबजलाई नै केन्द्रमा राखेर राजनीति गर्दै आएको छ। जबजलाई पार्टीको निर्देशक सिद्धान्त मानेर एमाले यही विचारलाई अघि बढाउन 2056 सालमा मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्र स्थापना गरेको थियो। त्यसको अध्यक्ष तत्कालीन एमालेकी केन्द्रीय सदस्य एवं मदन पत्नी विद्यादेवी भण्डारी बनिन् भने एमालेका स्थायी कमिटी सदस्य रहेका ओली संरक्षक थिए। 2054 सालमा भएको महाधिवेशनमा कमजोर बनेपछि ओलीले यही मदन भण्डारी अनुसन्धान केन्द्र मार्फत आफ्नो राजनैतिक गतिविधि चलाए, जसमा भण्डारीले ओलीलाई पूर्ण रूपमा सघाएकी थिइन्। 2061 साल भदौमा यही संस्थालाई मदन भण्डारी फाउन्डेसनका रूपमा दर्ता गरियो। अहिले देशभरका 50 भन्दा बढी जिल्लामा फाउन्डेसनका शाखा कार्यालय छन्। फाउन्डेसन मार्फत एमालेको राजनैतिक गतिविधि हुने गरेको छ। तर विगतमा सिंगो एमालेको राजनैतिक गतिविधि हुने फाउन्डेसन मार्फत अहिले विद्या केन्द्रित, त्यो पनि ओली विरुद्ध गुट भेलादेखि राजनैतिक गतिविधि बढेपछि ओली तर्सिएका हुन्। बंगालमा भेला भएका एमाले भित्रका विद्या निकट नेता कार्यकर्ता अब विद्याको सम्पर्क कार्यालयमा पुग्नेछन्। पार्टीभित्र प्रतिबन्ध लगाएपछि ओलीसँग सिंगौरी खेल्न उत्रिएकी विद्याले आफ्नो राजनैतिक सक्रियतालाई थप सशक्त बनाएकी छन्। यद्यपि विश्लेषकहरूले ओली र भण्डारी बीचको अन्तर सङ्घर्षलाई व्यक्तिगत लडाईँको संज्ञा दिएका छन् र भण्डारी राजनैतिक रूपमा जति नै जबरजस्त देखिए पनि त्यसले खासै फरक नपर्ने विश्लेषण कतिपयको छ।
विद्यादेवी भण्डारीको चाहिँ मेन कुरा के हो भने उनको महत्त्वाकांक्षा नै हो। त्यो महत्त्वाकांक्षालाई जलमल कसले दिन्छ त भन्दा पार्टीमा अर्को पोल खडा भयो भने ओलीबाट प्रत्यारोपित मान्छेले दिने हो, होइन? जब विद्यादेवी भण्डारी हुन्छन् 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 जस्तो देखियो भने धेरै मान्छे खुल्दै जान्छन्, हुन्न भन्ने देखियो भने भएका पनि पछि हट्दै जान्छन्, केही मान्छेहरू मात्रै।
विद्याको मौनता भङ्ग र कम्युनिस्ट शक्तिका दोस्रो तहका नेताहरूको विद्यासँगको बढ्दो उठबस र राजनैतिक दौडधुपले शङ्काको सुविधा समेत दिएको छ। सक्रिय राजनीतिमा फर्किने विद्याको घोषणापछि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विद्यासँग दुई पटक भेट गरिसकेका छन्। ओली इतरका शक्तिहरूको वाम एकतासम्ममा विद्याको नाम जोडिन थालेको छ।
कुनै बेला आफ्नै राजनैतिक उत्थानका लागि फाउन्डेसनलाई भर्याङ बनाएका ओलीले आज त्यसैलाई आफ्नो वर्चस्व विरुद्धको हतियारका रूपमा देख्नु राजनीतिको क्रूर व्यङ्ग्य हो। पूर्व राष्ट्रपति भण्डारीले पतिको विरासत र ओली इतरका वाम शक्तिलाई बटुलेर गर्न खोजेको कमब्याकले एमाले भित्रको विभाजनको खाडल कति गहिरो छ भन्ने पनि देखाउँछ। यो लडाईँले केवल दुई नेताको राजनीतिक भविष्य मात्र होइन, एमालेको एकीकृत अस्तित्व र बृहत्तर वाम राजनीतिको दिशामै दूरगामी असर पार्ने निश्चित छ। यद्यपि विद्याका सबै राजनीतिक अस्त्रमाथि प्रहार गर्दै उनलाई ठेगान लगाउने ओलीको योजना र ओलीलाई तह लगाउने विद्याको कसरत कहाँ पुगेर टुङ्गिन्छ, यो चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाष्य र भविष्य कोर्न युवाहरूलाई सुझाव दिनुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा युवाहरूको काँधमा रहेको बताउनुभयो। उहाँले युगीन जिम्मेवारी पूरा गर्न युवाहरू सक्षम रहेको समेत बताउनुभयो। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने अहिलेको समयको माग रहेको जिकिर गर्नुभयो।
संयुक्त राष्ट्र सङ्घले 2025 का लागि तय गरेको Local Youth Actions for the SDG and Beyond आदर्श वाक्यको मर्म आत्मसात गर्दै नेपालले कायम गरेको दिगो विकास र सुनौलो भविष्यको सार स्थानीय युवाको सहभागिता समृद्धिको आधार भन्ने नाराले युवाहरूको महत्त्व र आवश्यकता विशेष बोध गराएको छ। आजको दिन युवा सहभागिता र सशक्तिकरणका लागि साझा उत्सव र ऐक्यबद्धताको आधार पनि हो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले युवाको नेतृत्व, विकास, सिप अभिवृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले युवा मैत्री लगानीको वातावरण, नवप्रबन्धन र उद्यमशीलतालाई प्रबन्धन गर्ने नीति र कानूनी संरचना तयार गरी युवाहरूको भविष्य स्वदेशमा नै उज्यालो बनाउन सरकार प्रयासरत रहेको पनि बताउनुभयो।
प्रतिबद्धता न प्रवर्धन प्रति रुचि देखाएका छन्। नेपालको इतिहासमा युवा जनशक्तिको सहभागिता ठुला ठुला परिवर्तन भएको हामीलाई अनुभव गर्न पाएका छौँ। तसर्थ युवाहरू इतिहासका साहस, वर्तमानका साझेदार र भविष्यका संरक्षक हुन्। महामारीका चुनौती होस् या प्राकृतिक प्रकोपको समयमा जलवायु परिवर्तनको विरोधको चेतनामूलक अभियानमा होस् वा प्राविधिक आधारित नयाँ आविष्कारका युवाहरूको सङ्कल्प सहभागितालाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
सरकारले समृद्ध राष्ट्र निर्माणका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा हुनुपर्छ भन्ने मूल मन्त्र आत्मसात गरेको दावी गर्नुभयो। समृद्ध नेपाल निर्माण र युवा जनशक्ति परिचालनका लागि सबैको सहकार्य आवश्यक रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिनभित्र रासायनिक मलको प्रभावकारी वितरणको ठोस प्रस्तावसहित उपस्थित हुन कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई निर्देशन दिनुभएको छ। रासायनिक मलको अभाव भएको गुनासोबारे प्रधानमन्त्री ओलीले सिंहदरबारमा आज कृषि मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग छलफल गर्नुभएको हो। रासायनिक मलको उपलब्धता आपूर्तिको विषय गहन छलफल भएको समेत बताउनुभयो। यथेष्ट मात्रामा जति रासायनिक मल हुनुपर्ने थियो त्यो किन हुन सकेन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले यथेष्ट मात्रामा मल उपलब्ध नभएको र प्रभावकारी वितरण किन हुन नसकेको सो अब प्रभावकारी वितरण गर्ने ठोस प्रस्तावसहित उपस्थित हुन 3 दिनको समय दिनुभएको जानकारी दिनुभयो।
सकेन भनेर प्रधानमन्त्रीले अत्यन्त गम्भीरतापूर्वक चासो राख्नुभएको छ। यद्यपि अहिले पनि रासायनिक मल उपलब्ध छ, आयात पनि भइरहेको छ र त्यसलाई वितरण जसरी हुनुपर्ने त्यो रूपमा पनि हुन सकेन। त्यसैले समग्र विषयलाई 3 दिनभित्र ठोस प्रस्तावसहित आउनुहोस् भनेर कृषि मन्त्रालयलाई निर्देश भएको छ र नेपालमा मल कारखानाका लागि आवश्यक तयारीको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देश भएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मलखादको समस्या सधैँका लागि समाधान गर्नेतर्फ सरकार अघि बढिरहेको बताउनुभयो। प्रधानमन्त्रीसँग रासायनिक मलको अभावबारे भएको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले रासायनिक मलको बारेमा पछिल्ला दिनमा केही समस्या आइरहेको भन्ने बारेमा छलफल भएको बताउनुभयो।
मध्य प्रदेशमा चाहिँ केही कमी भएको हो। आजको मात्रै तपाईँले रिपोर्ट सुन्नुभयो भने 80% भन्दा बेसी चाहिँ मतलब रोपाइँ भइसक्यो भन्ने खबर आएको छ। हामीलाई खुसी पनि लागेको छ। तिनीहरूलाई मल खादको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने चिन्ता र चासोका साथ आज हामी यहाँ बस्यौँ। र जहाँसम्म अब यसमा आकर्षण ल्याउनका लागि युवाहरू पलायन भएका छन्, युवा देखिँदैन भनेर भन्नुभएको छ, तर यहाँ हामीले सधैँ सबै ठाउँमा देखिरहेका छौँ। यस्तो भाष्य निर्माण नगरौँ। म के आग्रह, म यस्तो भाष्य निर्माण नगरौँ। यो जुन ढङ्गको भाष्य निर्माण गरिएको छ यो भाष्य ठिक होइन। यहाँ आवश्यक पर्ने युवाहरू हुनुहुन्छ। हामी जन्मिएको ठाउँमा सबैजना बसेका छौँ। तपाईँ कहाँ जन्मनु भएको, यहाँ किन हुनुहुन्छ?
मन्त्री अधिकारीले मध्य प्रदेशमा पनि 80% भन्दा बढी रोपाइँ भइसकेको बताउनुभयो। अब मलखादको समस्या नहोस् भनेर सरकार लागि परेको उहाँको भनाइ थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका छन्। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न गठित संसदीय समितिले पेश गरेको प्रतिवेदनपछि खतिवड़ा नैतिक दबावमा परेका थिए। यता बैठक संसद बहिष्कार गर्दै आएको रासपामाथि सत्तारूढ सांसदहरूले कटाक्ष गरेका छन्। एक रिपोर्ट।
नैतिक दबावमा रहेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका छन्। मंगलबार संसद बैठकलाई सम्बोधन गर्दै खतिवड़ाले राजीनामाको घोषणा गरेका हुन्। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न गठित संसदीय समितिले 30 दिन लगाएर गरेको छानबिन प्रतिवेदन गत साउन 20 गते संसदमा बुझाएको थियो। गत असार 23 गते कांग्रेस सहमहामन्त्री जीवन परियारको नेतृत्वमा गठित 8 सदस्यीय छानबिन समितिको प्रतिवेदनमा सो व्यवस्थामा भएको चलखेलमा खतिवड़ालाई नैतिक रूपमा जिम्मेवार ठहर्याइएको थियो। प्रतिपक्षी दलका साथै सत्तारूढ दलकै केही नेताहरूको समेत निरन्तर दबावमा परेपछि खतिवड़ाले अन्ततः प्रतिवेदन बुझाएको 7 दिनपछि राजीनामा दिएका हुन्। राजीनामा दिनुअघि मंगलबार संसद बैठकलाई सम्बोधन गर्दै खतिवड़ाले कुलिङ पिरियडमा सबैको सहमति जुटाउन आफूले सक्दो भूमिका खेलेको तर पछि त्यसमा छेडखानी गरिएको तर्क गरे। उनले यस विषयमा सबैभन्दा पहिले छानबिनको माग गर्ने व्यक्ति आफू नै भएको बताउँदै यस प्रकरणमा आफ्नो कुनै स्वार्थ नभएको दावी गरे। हाँसी हाँसी राजीनामा दिन्छु भन्दै गर्दा उनले 26 वर्ष अघिको कृष्ण प्रसाद भट्टराईको सम्बोधन सम्झिँदै आफू कुटिल राजनीतिको शिकार हुन पुगेको गुनासो गरे।
म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको थियो। प्रतिवेदन आएपछि सभापति खतिवड़ाको जिम्मेवारीमाथि नै नैतिक प्रश्न उठेको थियो भने प्रतिपक्षी दलहरूले राजीनामा माग गर्दै आएका थिए। आफू सुरुदेखि नै सरकारी कर्मचारीका लागि कुलिङ पिरियड लागू हुनुपर्छ भन्नेमा अडिग रहेको र भविष्यमा समेत रहिरहने खतिवड़ाले बताए। यस्तै मंगलबारको प्रतिनिधि सभा बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बहिष्कार गरे। भिजिट भिजा प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाले गत जेठ 13 गतेदेखि नै विरोध स्वरूप बैठक बहिष्कार गर्दै आएका छन्। दुवै दलले निरन्तर संसदको 31औं बैठक बहिष्कार गरेर सभामुख मार्फत सरकारलाई दबाव बढाउँदै आएको छ। मंगलबारको बैठकमा सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराउन साथ राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपा सांसद शिशिर खनाललाई बोल्न समय दिए। सांसद खनालले गृहमन्त्री रमेश लेखकलाई अप्ठ्यारो पर्छ भनेर भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन नगरिएको जिकिर गरे। साथै उनले सरकारले आफू अनुकूल कानून बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्न खोजेको आरोप लगाए। त्यसपछि सभामुखले राप्रपाकी सांसद बिना लामालाई बोल्ने समय दिए। उनले पनि भिजिट भिजा प्रकरणमा आफूहरूले उठाएको माग बमोजिम समिति गठन नहुँदासम्म विरोध जारी रहने बताइन्। भिजिट भिजा प्रकरणको छानबिन रोक्ने सरकारको नियतलाई संसदबाट समेत सघाउ पुगेको भन्दै उनी सभामुखमाथि नै खनिन्।
गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मास्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्।
अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग कायम रहन्छ सम्माननीय सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन समिति गठन गर्दैन हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो माग कायम रहन्छ र हाम्रो आज पनि सदन बहिष्कार गरेको घोषणा गर्दछ। धन्यवाद। जय राष्ट्रवाद।
दुवै दलका सांसदहरू बोलेपछि बैठक कक्षबाट बाहिरिएका थिए। उनीहरू बाहिरिएपछि बैठकमा सत्तारूढ दल कांग्रेस र एमालेका सांसदहरू उनीहरूमाथि कटाक्षमा उत्रिए। कांग्रेस सांसद ईश्वरी देवी नेउपानेले विशेष समयमा बोल्दै रासोपा सभापति रवि लामिछानेले आफूले गरेको अपराध स्वीकार गरिसकेको दावी गर्दै अरूलाई सुशासनको पाठ पढाउने नैतिक धरातल रासोपासँग नभएको बताइन्। लामिछानेले दिएको निवेदनमा सहकारी पीडितको रकम फिर्ता गर्नुपर्ने भएकाले आफूले बिगो बराबरको रकम तिर्न तयार रहेको उल्लेख गरेको उनको दावी थियो। यति मात्र नभई नेउपानेले अरू दल र नेतामाथि आरोप लगाउने रासोपाका नेताहरू नै भ्रष्टाचार र अनैतिकताको आहालमा डुबेको आरोप लगाइन्। यस्तै सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि रवि लामिछानेले जमानतमा छुट्न पाऊँ भनी निवेदन दिएपछि घुमाउरो पाराले अपराध स्वीकारेको बताए। उनले राजनीतिक प्रतिशोध भन्ने भाष्य अहिले उदाङ्गो हुँदै गइरहेको समेत बताए। प्रतिनिधि सभा बैठक बहिष्कार गरेर रासोपाले मिनी संसद संसदीय समितिमा सहभागी भई नौटंकी देखाइरहेको उनको टिप्पणी थियो।
केही साथीहरू भर्खरै हामीलाई लोकतन्त्र विधिको शासनको पाठ पढाएर संसद बहिष्कार गरेर बाहिर निस्किनु भयो। उहाँले आफूलाई बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्ने दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो।
जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र?
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले संसदमै अनसन बस्ने चेतावनी दिए। 10 वर्षसम्म नबनेको आफ्नो क्षेत्रको सडक बनाउने विषयमा आफूले संसदमा बारम्बार आवाज उठाउँदा पनि सुनवाई नभएको बताउँदै उनले सभामुखको रुलिङ माग गरे र सम्बोधन नभए अनसन बस्ने चेतावनी दिए।
रासोपा र राप्रपाले विगत 3 महिनादेखि उठाउँदै आएको मागमा न सभामुखले चासो देखाएका छन् न सरकारले नै। पछिल्लो समय प्रतिपक्षले उठाएका मागमा सहमति त परको कुरा, छलफलका लागि समेत पहल भएको छैन, जसको प्रतिपक्षले चर्को विरोध गर्दै आइरहेको छ भने सत्तापक्षी कटाक्षमा उत्रिँदा संसद बैठक आरोप प्रत्यारोपको थलो जस्तै बन्दै आएको छ। यो घटनाक्रमले दलहरूबीचको बढ्दो अविश्वास र सहकार्यको खडेरीलाई मात्र संकेत गर्दैन, बरु समग्र संसदीय प्रणालीलाई नै निष्प्रभावी र जनआस्थाबाट टाढा लैजाने खतरनाक यात्रातर्फ डोहोर्याइरहेको देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेश सभा समक्ष विश्वासको मत माग्नु भएको छ। बागमती प्रदेश सभाको दोस्रो कार्यकालको छैठौं अधिवेशनको बैठकमा मुख्यमन्त्री बानियाले आफूलाई विश्वासको मत दिन माग गर्नुभएको हो। मुख्यमन्त्री बानियाले कंग्रेसभित्रको विवाद समाधान गरेको दावी गर्नुभएको छ। बाहिर देखिए जस्तो कंग्रेस दुईवटा धारमा नरहेको भन्दै सिंगो कंग्रेस सभामा एकै ठाउँ उभिएको उहाँले बताउनुभयो। उहाँले कंग्रेस पत्रिकामा र मिडियामा देखिए जस्तो नभएको भन्दै एक ठाउँमा उभिएर सबैलाई जवाफ दिएको बताउनुभयो। आफूले मुख्यमन्त्रीका रूपमा न्यायमुखी, आयमुखी, गरिबमुखी र विकासमुखी प्रदेश बनाउने बताउनुभयो। प्रतिपक्षी दल माओवादी केन्द्र, नेकपा एस, राप्रपाले भने मत नदिने बताएका छन्। माओवादी केन्द्र संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेलले मुख्यमन्त्री बानियाको पक्षमा मत नदिने घोषणा गर्नुभयो। कंग्रेस एमालेको बागमती सरकारले ठिक ढंगले काम नगरेको उहाँको गुनासो छ। यस्तै उहाँले बजेट ल्याउँदा नै मनोमानी ढंगले ल्याइएको पनि आरोप लगाउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टी बागमती प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद शर्मा खनालले पटक पटक नयाँ नयाँ रूपमा विश्वासको मत माग्ने काम भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। दुई ठूला दल कंग्रेस र एमाले राजनीतिक स्थिरताको नाममा तमासा गरिरहेको उहाँको टिप्पणी छ। आज बसेको प्रदेशसभालाई सम्बोधन गर्दै नेता खनालले सरकार किन ढल्छ र बन्छ भन्ने विषयमा व्यावहारिक जवाफ दिन नसकेको अवस्था रहेको बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले जलवायु न्याय र मानव अधिकारको यात्रामा कुनै आवाज उपेक्षित हुन नहुने बताउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वन तथा वातावरण मन्त्रालयले लैङ्गिक समानतालाई वातावरणीय नीति र जलवायु कार्यमा मुख्य आधारमा ल्याउन प्रतिबद्ध रहेको बताउनुभयो। त्यसका लागि प्रयास र प्रक्रिया अघि बढिरहेको बताउनुभयो। युवाहरूको नवप्रवर्तनलाई समर्थन गर्न दिगो विकासमा विज्ञान र नीतिबीचको साझेदारी निर्माण गर्न लागि परेको बताउनुभयो।
हाम्रो मन्त्रालय वन तथा वातावरण मन्त्रालयले लैङ्गिक समानतालाई वातावरणीय नीति र जलवायु कार्यमा मुख्य आधारमा ल्याउन हामी प्रतिबद्ध छौँ र त्यो प्रयास र प्रक्रियाहरू भइ नै राखेका छन्। युवाहरूको नवप्रवर्तनलाई समर्थन गर्न दिगो विकासमा विज्ञान र नीति बीचको साझेदारी निर्माण गर्न हामी लागिरहेका छौँ। आज यहाँ उपस्थित विशेष गरी युवतीहरू र हाम्रा युवाहरू मात्र भोलिका नेताहरू होइनन्, उहाँहरू आज नै नेतृत्व यो गरिरहनु भएको मैले महसुस गरेको छु।
मन्त्री ठकुरीले आजका युवाहरूले अबको नेतृत्व लिनुपर्ने पनि बताउनुभयो।
अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले पारिवारिक खेतीलाई जीवनयापनको साधन मात्र नभई सम्मानजनक, नाफामूलक र दिगो पेसा बनाउन ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जलवायु स्मार्ट कृषि प्रविधि र बिउ बिजन अनुसन्धानमा लगानी र कृषक कोष प्रादेशिक वा स्थानीय तहमा कृषि व्यवसायलाई इन्कुबेसन केन्द्र स्थापना जस्ता कार्यक्रमहरूको माध्यमबाट प्रबन्धन गर्नुपर्ने बताउनुभयो। नेपालमा साना तथा पारिवारिक किसानको आवश्यकतालाई प्राथमिकता दिने नीतिहरू निर्माण र सर्वोत्तम अभ्यासहरू आदान प्रदानमा सक्रिय रहन क्षेत्रीय साझेदारी गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
दिगो जल व्यवस्थापन, सुक्खा र बाढी सहनशील बाली प्रजातिको प्रवर्धन जस्ता कार्यका लागि थप अग्रसरता प्रयासहरू र लगानी सुरु गर्नुपर्ने अवस्था छ र सुरु पनि भइसकेको छ। त्यसैगरी हामी जलवायु तथ्याङ्क आदान प्रदान, प्रारम्भिक चेतावनी प्रणालीको विकास र सीमापार विपत्ति पूर्व तयारी सुदृढीकरणमा क्षेत्रीय सहयोगको विस्तारको लागि सहकार्यका लागि हामी आह्वान गर्दछौँ। नेपालको पहाडी र पर्वतीय कृषि अनुभवले जलवायु अनुकूलन, प्राकृतिक स्रोतको अधिकतम उपयोग र
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुमदेवी थापाले नेपालको कृषि क्षेत्रलाई दिगो, न्यायसंगत र जलवायु सहनशील बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले त्यसका लागि तीन आधार स्तम्भहरू राजनीतिक इच्छा शक्ति, प्राविधिक दक्षता, सामूहिक सहमति हुन आवश्यक रहेको बताउनुभयो। यसलाई आधार बनाएर प्राथमिकताको आधारमा पारस्परिक खेती प्रणालीको विकास गर्नुपर्ने उहाँको भनाइ थियो।
महत्त्वपूर्ण भूमिका खेलेको छ, जसले सन् 2021-22 को जनगणना अनुसार कृषि क्षेत्रमा संलग्न हाम्रो 67% जनसङ्ख्यालाई प्रत्यक्ष लाभ पुर्याएको छ। हालै समितिद्वारा गरिएका केही महत्त्वपूर्ण कार्य पनि यस प्रकार रहेका छन्। 14 लाखभन्दा बढी घर परिवारका साना किसानको भूस्वामित्व अधिकार सुनिश्चित गर्ने संशोधन पारित गरेको छ। साथै प्रदेशमा सहकारी खेती प्रवर्धन, महिला किसानहरूका लागि विशेष कार्यक्रमको बजेट वृद्धि।
सभापति थापाले नेपालको संसदले समावेशी र किसान मैत्री कानून निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। रूपन्देही र कैलाली कारागार अनुगमनपछि राष्ट्रिय मानवाधिकार आयोगले औपचारिक भनाई सार्वजनिक गरेको छ। राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई राखिएको रूपन्देही कारागार आयोगकी सदस्य डाक्टर लिली थापा सहितको टोलीले हिजो अनुगमन गरेको थियो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा रवि लामिछानेलाई राखिएको कोठाको झ्याल प्लाईले बन्द गर्दा हावा पास हुन नसकेको, कोठा बाहिर हिँडडुल गर्न नदिएको उल्लेख छ। रूपन्देही कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै स्थान नभएको, पर्याप्त पत्रपत्रिका उपलब्ध नभएको, सामाजिक सुरक्षा भत्ता पाउनुपर्नेहरू वञ्चित रहेको र आधारभूत आवश्यकता व्यवस्थापनका लागि पर्याप्त बजेट नपाइएको अवस्था रहेको आयोगले बताएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चालु आर्थिक वर्षदेखि दोस्रो डिजिटल फ्रेमवर्क लागू हुने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। त्यसका लागि डीएनएफ अन्तिम चरणमा पुर्याइएको मन्त्री गुरुङको दावी छ। 2076 सालमा बनेको डीएनएफ धेरै अपुरो रहेको उहाँको भनाइ छ। मन्त्री गुरुङले डीएनएफ बनाउन विश्व बैंकले 58 करोड रुपैयाँ दिने भनेर सम्झौता गरेको भए पनि 58 पैसा पनि प्राप्त हुन नसकेको बताउनुभयो। विश्व बैंकका प्रतिनिधिहरू सम्पर्क गर्दा सम्पर्कमा नआएको समेत उहाँको गुनासो थियो।
गर्ने भनेर हामीलाई 58 करोड रुपियाँ चाहिँ अर्थ मन्त्रालयले बजेटमा राखेको 58 करोड, हामीले 7 करोड जति खर्च गर्नुपर्ने, 10 करोड होइन, तर 58 करोड 58 पैसा पनि नपाएको, वर्ल्ड ब्याङ्कको मान्छेहरूलाई हामीले खोज्दा खोज्दा नपाएको, मैले मन्त्रालयमा बोलाएर उनीहरूसँग कुराकानी गर्न चाहेको, उनीहरू सम्पर्कमा नरहेको, अब अर्थ मन्त्रालय र उनीहरूको बिचमा चाहिँ हिजोको एमओयुको बारेमा के के कुरा के के नमिलेको त थाहा छैन मलाई होइन। त्यस कारणले त्यसले गर्दाखेरि चाहिँ हामीले अब वर्ल्ड ब्याङ्कले सहयोग गर्ला सहयोग गर्ला भनेर बस्यौँ। यो चाहिँ 6-7 महिना त्यसै बितेपछि हाम्रै मन्त्रालयको पहलमा चाहिँ हामीले यो गरेका छौँ होइन। यो चाहिँ त्यस कारणले DNF 2.0 चाहिँ अब लास्ट चाहिँ चरण हाम्रो मन्त्रालयको चाहिँ सकियो छलफल, अब क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गर्नु मात्रै बाँकी छ। क्याबिनेटबाट पास भएपछि यही वर्षदेखि लागू हुन्छ।
मन्त्री गुरुङले नेपाल एआईको क्षेत्रमा धेरै पछि परेको बताउनुभयो। गुठी संस्थानसँग नेपाल पत्रकार महासंघ मध्य प्रदेशले लिजमा लिएको जग्गा कब्जा गर्दै वकिलहरूको समूहले पत्रकारमाथि आक्रमण गरेको छ। वकिलहरूको आक्रमणमा परे नेपाल पत्रकार महासंघ मध्य प्रदेशका अध्यक्ष श्याम बन्जारा, महासचिव शैलेन्द्र क्रान्ति, पत्रकार दिवाकर राय सहितका पत्रकारहरू घाइते भएका छन्। उनीहरू प्रादेशिक अस्पतालमा भर्ना भएका छन्। भूतनाथ महादेवको दक्षिणतिर पत्रकार महासंघको गुठी संस्थानसँग 4 कट्ठा जग्गा वार्षिक 3,01,100 रुपैयाँ 20 वर्षका लागि लिजमा लिएको थियो। महासंघका महासचिव क्रान्तिका अनुसार साउन 19मा महासंघ र गुठी संस्थानबीच जग्गाको सम्झौता भएको थियो। तर नेपाल बार एसोसिएसन जनकपुरले साउन 20 गते सूचना जारी गर्दै महासंघले लिजमा लिइसकेको उक्त जग्गामा गाडी पार्किङ गर्न कानून व्यवसायीहरूलाई भनेको थियो।
अब आर्थिक समाचार। आज शेयर बजारको अङ्क 28 सबैभन्दा तल झरेको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 26.22 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से 2796 अङ्कमा कायम भएको छ। 24 कम्पनीको मूल्य बढ्दा 225को घट्यो भने एउटाको स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 21 करोडको कारोबार भएकोमा आज 6 अर्ब 91 करोडमा सीमित भयो। होटल तथा पर्यटन बाहेक सबै समूहका सूचक पनि घटेका छन्। सिटी होटलको मूल्य 10%ले बढेको छ। कम्पनीको हकप्रद सेयर निष्कासनका लागि मूल्य समायोजन भएपछि 10% बढेको हो। कम्पनीले 80% हकप्रद सेयर निष्कासन गर्दैछ। आज धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, हिमालयन रिइन्सुरेन्स, लुम्बिनी विकास बैंक, शिवम सिमेन्ट र बुटोल पावर क्रमशः अगाडि छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब खेलकुद समाचार। काठमाडौँ महानगरपालिकाले म्याट्रिक्स फाइट नाइट 17 MFN 17का विजेता नेपाली MFA fighter Rabindra ढाँटलाई 2 लाख रुपैयाँसहित सम्मान गरेको छ। साथै प्रथम खोखो विश्वकप 2025मा उपविजेता बनेका महिला र पुरुष टोलीलाई 11-11 लाख रुपैयाँ जम्मा 22 लाख प्रदान गरिएको छ। खोखोको रकम नेपाल खोखो सङ्घले व्यवस्थापन गर्ने जनाइएको छ। सम्मान कार्यक्रममा महानगर प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत र सामाजिक विकास समितिका संयोजक लगायतको उपस्थिति थियो। भारतको नोएडामा भएको MFN सत्रमा रविन्द्रले बान्टमवेट उपाधि जितेका थिए। उनले भारतका चोङरेङ कोरेनलाई तेस्रो राउन्डमा हराउँदै उपाधि जिते र आफ्नो व्यावसायिक रेकर्ड 8-1मा पुर्याए। बझाङका रविन्द्र यो उपाधि जित्ने पहिलो नेपाली बनेका हुन्। खोखो पुरुष टोलीले नयाँ दिल्लीमा भएको फाइनलमा भारतसँग 54-36ले पराजित भएको थियो भने महिला टोली 78-40ले पराजित भएको थियो। दुवै टोलीका कप्तानहरूले सम्मानबाट हौसला बढेको बताएका छन्। टप एन्ड T20 series खेल्न नेपाली टोली अस्ट्रेलिया पुगेको छ। नेपालले T20 विश्वकप छनौटको तयारी स्वरूप अगस्त 14देखि 24सम्म डार्विनमा टप एन्ड T20 series खेल्न लागेको हो। सोही सिरिजका लागि नेपाली टोली आज डार्विन पुगेको हो। सिरिजमा पाकिस्तान साइन्स ए र बङ्गलादेश ए पनि छन्। नेपालले पहिलो खेल स्थानीय टोली नर्दर्न टेरिटोरी स्ट्राइकर विरुद्ध खेल्नेछ। आयोजक नर्दर्न टेरिटोरी क्रिकेटका अनुसार यी दुई बीचको खेल अगस्त 15मा हुनेछ। नेपालले अगस्त 16मा बङ्गलादेश ए, 18मा मेलबर्न स्टार्स, 19मा होबार्ट हरिकेन्स, 20मा मेलबर्न रेनेगेड्स र 22मा पाकिस्तान साइन्ससँग खेल्नेछ। प्रतियोगिता डिएक्सी एरिना, टिआइगो रङ्गशाला र कालाजीको एरिनामा हुने तय भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। कुलिङ पिरियड छेडखानीमा जिम्मेवार ठहरिएको 7 दिनपछि रामहरि खतिवड़ाको राजीनामा। 3 सचिवलाई कारवाहीको दायरामा ल्याउन अझै आलटाल।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पाए विश्वासको मत, पक्षमा 63 मत, विपक्षमा 22 मत।
नेपालमा विदेशी नागरिकको गैरकानूनी गतिविधि बढ्दो। पछिल्लो 8 महिनामा 1600 जना डिपोर्ट, सबैभन्दा धेरै चिनिया, राष्ट्रिय सुरक्षामा गम्भीर चुनौती।
युद्ध सुरु भए यता पहिलो पटक ट्रम्प र पुटिन प्रत्यक्ष भेटवार्ता गर्दै रुस युक्रेन युद्ध अन्त्य गर्ने मुख्य एजेन्डा, रुसले हडपेको भूमि फिर्ता गराउन पहल।
र म्याट्रिक्स फाइट नाइट विजेता रविन्द्र ढाँटलाई 2 लाख सहित काठमाडौँ महानगरको सम्मान। खोखो विश्वकप उपविजेता महिला र पुरुष टोलीलाई 11-11 लाख प्रदान। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।